बार बार एउटा नारा चलिरहेको छ, छेत्री बाहुन काट्ने हो, रातो रगत चाट्ने हो। ए रामा, हामीले गरिदिएको छ के छ, कसको बाउको के खाइदिएको छ? यो देशमा ऊ बेलामा ब्रिटिससँग लडेर यो नेपाल बनाउने को हो? त्यही छेत्री बाहुन हो। हामी नै हो लड्न गएको। यहाँ त मुस्लिमहरू आएको थियो होला नि त, उनीहरूलाई खोइ त लागेको एउटा गोली। यो त जानाजानी बत्ती मारेर हानेको छ, यो त जनता मारेकै हो, यो जानाजानी मारेकै हो। अब सधैँभरि हामी चुप लाएर बस्दैनौँ। एक दिन सहने हो, दुई दिन सहने हो, कति सहने साथीहरू? बार बार हामी माथि धर्ममाथि राजनीति गर्यो, धर्ममाथि राजनीति गर्यो भनेको छ, पेल्या छ, हेप्या छ। मुस्लिमलाई पनि हामी मान्छौँ, तर नेपाली मुस्लिमलाई मान्छौँ कि ताकि रोहिङ्गालाई हामी कहिले पनि मान्दैनौँ। नेपालमा रोहिङ्गालहरू छिरिरहेको छन्, रोहिङ्गालहरू छिरिरहेको दिन प्रतिदिन दिनमा 4 गाडी 5 गाडी आएको छिरिरहेको त तपाईँ हामीले स्पष्ट रूपमा देखेको छ नि त। तपाईँ हामीले हामी चाख्नु पर्दैन। हाम्रो धर्ममाथि सधैँभरि किन खेलिन्छ, सधैँभरि किन हामीलाई मात्र मारिन्छ, सबैको आँखाको तारो किन हामीलाई मात्र बनाइन्छ? हामी क्रिस्चियनलाई पनि मान्छौँ, हामी वैदिक सनातनीलाई मान्छौँ, हामी सबलाई दाजुभाइ मान्छौँ, तर वार चाहिँ हामी माथि मात्र भइरहन्छ। कति दिन सहने? यो त अति भइसक्यो, अब सहदैनौँ। यो देशलाई गृह युद्धमा लान यिनीहरूले आफै खोजिरहेको छ। हामीलाई मारेर, हाम्रो वैदिक सनातनी दाजुभाइलाई धर्मको नाममा मारेर यिनीहरू सधैँभरि कहाँ पुग्छ? त्यही भएर सम्पूर्ण वैधानिक सनातनी धर्मप्रति आश राख्ने व्यक्तिहरू अब सहने होइन। अब यो विरुद्ध मजाले उठ्नुपर्छ। सधैँभरि हेपिने होइन, सधैँभरि पेलिने होइन, सधैँभरि ठेलिने पनि होइन, सधैँभरि मर्न पर्ने के हामी मात्र हो? हामीले कसको बाउको के खाइदिएछ? हामी पनि यो देशलाई सबैभन्दा माया गर्ने मान्छे हो। यो देश बनाउने नै हामीले पुर्खाले हो, हामीले लडेको। तर हामीमाथि आज बारम्बार यसरी वार हुँदै गर्दाखेरि यो सही छैन। त्यही भएर तत्कालीन गृहमन्त्री सुमन गुरुङको राजीनामा माग्न चाहन्छौँ। हामी चाहिँ भन्न सक्दैनौँ। सधैँभरि रगतमा नहेल्नु होला, सधैँभरि रगतमा नहेल्नु होला। हामी सहनेवालामा छैनौँ। त्यही भएर हामीलाई उचित न्याय दिनु पर्यो, हामीलाई उचित सुरक्षा हुनु पर्यो। अब यहाँ त धर्म मानेर अगाडि झन्डा बोकेर अगाडि बढ्ने बित्तिकै गोली हानेर मार्दैन भन्छ। नेपाल प्रहरी पनि के भएका, जहाँ पनि गोली हानिदिने, चलाइदिइहाल्ने, नेपाली जनता मारिदिने हाल्ने, के हो यस्तो? यो भोलि त लोग्ने स्वास्नीको झगडा पर्दा नि यिनीहरूले त गएर गोली हाल्न पनि पो डर भयो त। सम्पूर्ण वैदिक सनातनी धर्म मानेर अगाडि बढ्ने, यो देशलाई माया गर्नेहरू अब सहनु हुँदैन, सबैजना एकजुट हुनुपर्छ। जति पनि धर्मगुरु भनेर चाहिँ चर्चा परिचर्चामा आउनु भएको तपाईँहरू पनि बोल्नु पर्यो। खोइ त आजसम्म कहाँ गए यो हिन्दू महासङ्घ भने? खोइ त उनीहरूले विज्ञप्ति निकालेको? खोइ त राप्रपा भने कहाँ मर्यो, कहाँ मर्यो? खोइ त एउटा विज्ञप्ति निकाल्न सक्दैन। खोइ त अरू अरू यो हिन्दू सङ्गठन चाहियो के चाहियो भन्ने मान्छे खोइ हो? यो व्यवस्थाले नेपाली जनता जबसम्म मारिरहन्छ जबसम्म यो नेपाली जनताले यो व्यवस्था गाह्रो सोच्दैन। यो व्यवस्था त कार्यपालिका न्यायपालिका व्यवस्थापिका चलेको दिनमै झलिसकेको थियो। अहिले देशमा घन्टी तन्त्र लागेको छ, घन्टी तन्त्र पनि मानि नेपाली जनता मरिरहेको छन्। अब जबसम्म नेपाली जनताले घन्टी तन्त्र फाल्दैन तबसम्म नेपाली जनता मर्नुभन्दा केही पनि उपाय हुँदैन। त्यही भएर सबैजना नेपाली जनताले वैदिक सनातनीहरूले राज संस्था सहितको प्रजातन्त्रको मुलुकमा टेकेर चाहिँ जाने हो भने नेपाली जनता बाँच्न सकिन्छ, होइन भने मर्ने भन्दा अरू कोही उपाय छैन। धेरै धेरै नमस्कार छ है। यो सुनसरीमा जुन घटना भएको छ, यो साँच्चीकै हामी वैदिक सनातनीहरूप्रति चाहिँ बार बार अब एउटा तोडिने एउटा ठोकिने होइन भइरहेको घटना छ। हामीलाई यो साँच्चीकै राज्यले मारेकै भन्न चाहन्छौँ। केही समय अगाडि मात्र जेन्जी मुभमेन्ट भएको थियो, त्यो बेलामा जुत्ता भाइरल भएको थियो भने जस्तै अस्तिको पालामा सुनसरीमा यहाँ चप्पल भाइरल भएको देखिन्छ। यहाँनिर चप्पलको फोटोहरू मस्त देखिन सकिन्छ। राज्यले ब्युरोक्रेसीले गोली ठोक्दै गर्दाखेरि कि हवाई फायर गरिन्छ कि घोडा मुनेर हानिन्छ, हान्नै पर्ने स्थितिमा, तर छाती छातीमा टाउको टाउकोमा ठोकेर हानिएको छ। अनि सिडिओले भन्छ, ए बाबा मैले ठोकेको होइन, मैले आदेश दिएको थिएन, म त बिदामा थिएँ, म त कहाँ थिएँ। पुलिसले पनि म त बिदामा थिएँ, म त कहाँ थिएँ। अनि के कसले ठोक्यो त? पल्लो घरको काइला बाबुको छोराले आएर ठोकेर त गोली, कसले आएर ठोकेर त? त्यसका बाउको पल्लो घरको बाउकोले चाहिँ आएर चाहिँ आदेश दियो रे त, कसले दियो त? यो त जानाजान दमन भएको छ। यो त अहिले सामाजिक सञ्जालमा एउटा ट्रेन्ड चलिरहेको रहेछ के, यमन भन्छ के भन्छ त्यो र यो मुस्लिम मिल्ने रे हिन्दू भगाउने रे। यो बार बार एउटा नारा चलिरहेको छ, छेत्री बाहुन काट्ने हो, रातो रगत चाट्ने हो। ए रामा, हामीले गरिदिएको छ के छ, कसको बाउको के खाइदिएको छ? यो देशमा ऊ बेलामा ब्रिटिससँग लडेर यो नेपाल बनाउने को हो? त्यही छेत्री बाहुन हो। हामी नै हो लड्न गएको, तपाईँहरू नै हो लड्न गएको। आजको दिनमा बार बार हामी माथि चाहिँ एउटा एउटा आक्रमण हुनिन्छ। वैदिक सनातन हो, यो साउन महिना हो, हामी वैदिक सनातनीहरूको महान चाड मनाउने बेलाको महान महिना हो। यो बेलामा हामीले हाम्रो धर्म कर्म गर्दै गर्दा, हरे भजन कीर्तन गर्दै गर्दा, बोलबम लगाउँदै गर्दा, हिँड्दै गर्दा, हाम्रो धर्मप्रति आस्था राखेर गर्दै गर्दाखेरि हो हल्ला भयो, दङ्गा भयो भनेर उनीहरू निहोत्न आउँछ। अनि गोली लाग्छ कसलाई? वैदिक सनातनीहरूलाई लाग्छ। त्यहाँ हुलदङ्गा गर्न गएको त हिन्दूहरू त गएको थिएनन् होला। हुलदङ्गा गर्न को गएको थियो? को आएको थियो?
त्यहाँ त मुस्लिमहरू आएको थियो होला नि त, उनीहरूलाई खोइ त लागेको एउटा गोली। यो त जानाजानी बत्ती मारेर हानेको छ, यो त जनता मारेकै हो, यो जानाजानी मारेकै हो। अब सधैँभरि हामी चुप लाएर बस्दैनौँ। एक दिन सहने हो, दुई दिन सहने हो, कति सहने साथीहरू? बार बार हामीमाथि धर्ममाथि राजनीति गर्यो, धर्ममाथि राजनीति गर्यो भनेको छ, पेल्या छ, हेप्या छ। हामीले धर्म मानेको छौँ, धर्ममाथि राजनीति कहिले पनि गरेको छैन। नेपाली जनताले धर्ममाथि राजनीति गर्न जान्दैन। यिनीहरू जस्तो कुतिया चोरहरू होइन कि ताकि अर्काको रगत बेचेर चाहिँ राजनीति गर्न जाने हामी मान्छे होइन। हामी सबैलाई सम्मान गर्छौँ। नेपाल आमाको हामी मुस्लिमलाई पनि मान्छौँ, हाम्रै आमा नेपाल आमाको छोराहरू हुन्, मुस्लिमलाई पनि हामी मान्छौँ, तर नेपाली मुस्लिमलाई मान्छौँ कि ताकि रोहिङ्गालाई हामी कहिले पनि मान्दैनौँ। नेपालमा रोहिङ्गालहरू छिरिरहेको छन्, रोहिङ्गालहरू छिरिरहेको दिन प्रतिदिन दिनमा 4 गाडी 5 गाडी छिरिरहेको त तपाईँ हामीले स्पष्ट रूपमा देखेको छ नि त। तपाईँ हामी यही ठाउँमा जन्मेर, यही ठाउँमा हुर्केर, यही खेतीपाती हुँदै गर्दाखेरि हाम्रो परिवार चलाउन नसकेर, हामी यही देशमा जन्मेर हाम्रो परिवार चलाउन नसकेर हामी अर्काको देशमा भाँडा माझ्न जानुपर्ने स्थिति भइरहेको छ। यो रोहिङ्गालाई चाहिँ भात खुवाएर कसले पालिरहेको छ? यसलाई त कसैले न कसैले भित्रायो होला नि त। 3 महिना 4 महिनादेखिबाट राज्यमा रोहिङ्गल छिर्यो, यो चाहिँ नेपालको लागि क्षति हुन सक्छ, हामीलाई भोलि यिनीहरूले काट्न सक्छ भन्दा भन्दै भन्दा भन्दै यो राज्यले सुनेको थिएन। अस्ति हाम्रो आइजिपी साहबले रोहिङ्गल छिर्यो, अब के गर्ने रे, के गर्ने? अब फुलमाला लगाउनु त तिनीहरूलाई फुलमाला लगाएर स्वागत गर्नुपर्ने हो, के गर्ने हो त? ब्युरोक्रेसीले के गर्ने हो? खेद्ने हो नि, शरणार्थीहरू खेद्ने हो। हिजोको दिनमा टिबेटन शरणार्थीहरू आए, तिनीहरूलाई के भनेको थियो भन्दाखेरि राज्यले तिमीहरूले राज्य विरुद्ध गतिविधि नगर्नु, तिमीहरू गरिखानु बसिखानु भनेको थियो। अहिले आन्दोलन गर्दै गर्दाखेरि देश चलाउँदै गर्दाखेरि सबभन्दा फ्रन्ट लाइनमा को हुन्छ भन्दाखेरि टिबेटन शरणार्थीहरू हुन्छ। त्यस्तै भोलिको दिनमा रोहिङ्गा शरणार्थीहरूले नेपाली जनतालाई काट्छन्, तपाईँ हामीलाई काट्छन्, तपाईँ हामी काटिने हो सधैँभरि। हामी जाग्नु पर्दैन। हाम्रो धर्ममाथि सधैँभरि किन खेलिन्छ? सधैँभरि किन हामीलाई मात्र मारिन्छ? सबैको आँखाको तारो किन हामीलाई मात्र बनाइन्छ? हामी क्रिस्चियनलाई पनि मान्छौँ, हामी वैदिक सनातनीलाई मान्छौँ, हामी सबलाई दाजुभाइ मान्छौँ, तर वार चाहिँ हामी माथि मात्र भइरहन्छ। कति दिन सहने? यो त अति भइसक्यो, अब सहदैनौँ। यो देशलाई गृह युद्धमा लान यिनीहरूले आफै खोजिरहेको छ। हामीलाई मारेर, हाम्रो वैदिक सनातनी दाजुभाइलाई धर्मको नाममा मारेर यिनीहरू सधैँभरि कहाँ पुग्छ? त्यही भएर सम्पूर्ण वैधानिक सनातनी धर्मप्रति आश राख्ने व्यक्तिहरू अब सहने होइन। अब यो विरुद्ध मजाले उठ्नुपर्छ। सधैँभरि हेपिने होइन, सधैँभरि पेलिने होइन, सधैँभरि ठेलिने पनि होइन, सधैँभरि मर्न पर्ने के हामी मात्र हो? हामीले कसको बाउको के खाइदिएछ? हामी पनि यो देशलाई सबैभन्दा माया गर्ने मान्छे हो। यो देश बनाउने नै हामीले पुर्खाले हो, हामीले लडेको। तर हामीमाथि आज बारम्बार यसरी वार हुँदै गर्दाखेरि यो सही छैन। त्यही भएर तत्कालीन गृहमन्त्री सुमन गुरुङको राजीनामा माग्न चाहन्छौँ। हामी चाहिँ माग्छौँ, किन माग्छौँ भन्दाखेरि सुरक्षा निकायले गोली चलाउँदै गर्दाखेरि सरकारले सधैँभरि चाहिँ अर्को एउटा सिडिओलाई अथवा कुनै मान्छेलाई चाहिँ उसले गरेको हामीलाई केही थाहा छैन, हामीलाई केही थाहा छैन। कसलाई थाहा छ त? अनि देशको सबभन्दा माथिल्लो तहमा बसेर उसले आदेश नदिकन उसले केही थाहा नभए कसलाई थाहा हुन्छ त? हामीलाई थाहा हुन्छ, तपाईँलाई थाहा हुन्छ, कसलाई थाहा हुन्छ? नैतिकताको आधारले भन्दा आधारले पनि सुदन गुरुङले राजीनामा दिनुपर्छ। बालेन सरकार सधैँभरि खोपीको देउता जसरी स्ट्याटसको भरमा मात्र देश चल्दैन, बोल्न सक्नुपर्छ, होइन भने राजीनामा दिने बाटो लाग्ने। सधैँभरि नेपाली जनता मार्न मिल्दैन। नेपाली जनताले सडकबाट उठाएको प्रश्नहरू मजाले उत्तर दिनुपर्छ। आज यो माइती घरमा हामी मात्र छैनौँ, सहकारी पीडित छन्। 100 दिनमा 101वटा काम गर्छौँ, तपाईँको सहकारीको पैसा फिर्ता दिइहाल्छौँ, तपाईँहरूलाई सुकुम्बासीबाट हटाएर तपाईँहरूलाई हामी राम्रो व्यवस्थापन गर्छौँ, रोजगारी दिन्छौँ भन्दैन भोट माग्ने। अहिले चाहिँ बोल्न पर्ने बेलामा चाहिँ कहाँ दुलोमा गएर बेला बेलामा एउटा एउटा ढुक्क हुनुहोस्, कमेन्ट गरेर के अरे स्ट्याटस लेखेर चाहिँ फेसबुकबाट देश चल्छ। इतिहासमा कहिले पनि फेसबुकबाट देश चल्दैन साथीहरू। त्यही भएर अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूलाई नि यहीँबाट आग्रह गर्न चाहन्छु, तत्काल दोषी उप कारवाही होस्, होइन भने राजीनामा दिने, घर लाग्ने। सधैँभरि हामीमाथि चाहिँ यो अन्याय अत्याचार सहन सक्दैनौँ। सधैँभरि रगतमा नहेल्नु होला, सधैँभरि रगतमा नहेल्नु होला, हामी सहनेवालामा छैनौँ। त्यही भएर हामीलाई उचित न्याय दिनु पर्यो, हामीलाई उचित सुरक्षा हुनु पर्यो। अब यहाँ त धर्म मानेर अगाडि झन्डा बोकेर अगाडि बढ्ने बित्तिकै गोली हानेर मार्दैन भण्डर। नेपाल प्रहरी पनि के भएका, जहाँ पनि गोली हानिदिने, चलाइदिइहाल्ने, नेपाली जनता मारिदिने हाल्ने, के हो यस्तो? यो भोलि त लोग्ने स्वास्नीको झगडा पर्दा नि यिनीहरूले त गएर गोली हाल्न भन्ने पो डर भयो त। यो त होइन, यो त अति नै भयो। सम्पूर्ण साथीहरू, सम्पूर्ण राष्ट्रवादीहरू, सम्पूर्ण वैदिक सनातनी धर्म मानेर अगाडि बढ्ने, यो देशलाई माया गर्नेहरू अब सहनु हुँदैन, सबैजना एकजुट हुनुपर्छ। जति पनि धर्मगुरु भनेर चाहिँ चर्चा परिचर्चामा आउनु भएको तपाईँहरू पनि बोल्नु पर्यो। खोइ त आजसम्म कहाँ गए यो हिन्दू महासङ्घ भने, खोइ त उनीहरूले विज्ञप्ति निकालेको, खोइ त राप्रपा भने कहाँ मर्यो, कहाँ मर्यो, खोइ त एउटा विज्ञप्ति निकाल्न सक्दैन, खोइ त अरू अरू यो हिन्दू सङ्गठन चाहियो के चाहियो भन्ने मान्छे खोइ हो। यो व्यवस्थाले नेपाली जनता जबसम्म मारिरहन्छ जबसम्म यो नेपाली जनताले यो व्यवस्था गाह्रो सोच्दैन।
यो व्यवस्था त कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका चलेको दिनमै झलिसकेको थियो। अहिले देशमा घन्टी तन्त्र लागेको छ। घन्टी तन्त्र पनि मानि नेपाली जनता मरिरहेको छन्। अब जबसम्म नेपाली जनताले घन्टी तन्त्र फाल्दैन तबसम्म नेपाली जनता मर्नुभन्दा केही पनि उपाय हुँदैन। त्यही भएर सबैजना नेपाली जनताले वैदिक सनातनीहरूले राज संस्था सहितको प्रजातन्त्रको मुलुकमा टेकेर चाहिँ जाने हो भने नेपाली जनता बाँच्न सकिन्छ, होइन भने मर्ने भन्दा अरू कोही उपाय छैन।